व्यक्तिको अटल साहसभन्दा प्रभावशाली केही हुँदैन। जो व्यक्ति आफ्नो स्वतन्त्रता र सम्मानका लागि दुःख सहन र त्याग गर्न तयार हुन्छ, ऊ नै सधैँ सफलताको सच्चा हकदार रहन्छ। विन्स्टन चर्चिलको यो भनाइ ढोरपाटन नगरपालिका बुर्तिबाङका सफल व्यवसायी कृष्ण खनालको जीवनसँग ठ्याक्कै प्रतिबिम्बित हुन्छ। जीवनका अनेक असफलतासँग हार नमानी खाडीको मरुभूमिमा बगाएको पसिनालाई जोगाएर स्वदेशमै रोजगारी र समृद्धिमा रूपान्तरण गरेका खनाल आज बुर्तिबाङकै प्रतिष्ठित व्यवसायीका रूपमा स्थापित छन्।
म अहिले 45 वर्षको भएँ, म यो ठाउँमा आएको छु र मेरा छोराहरूलाई अझै तिमीहरू अगाडि बढ्न पर्छ भनेको छु र मैले पनि अझै धेरै केही गर्नुपर्छ। म 60 वर्षसम्म मैले लगातार दिनुपर्छ, व्यवसाय गर्नुपर्छ, अझै चाहिँ बढाउनुपर्छ भन्ने मेरो चाहिँ माग छ। चाहिँ तपाईँको एउटा खाली सिलिन्डर एउटा टेबल लिएर 5 वर्षसम्म एकजना स्टाफ नराखिकन मैले काम गरेँ भने नि अहिलेको युवा पिँढीलाई के छ त भन्दा काम सुरु गरेपछि बाक्सामा पैसा हुनु पर्यो।
विक्रमसम्म 2036 सालमा जन्मिएका कृष्ण एक वर्षकै हुँदा बुवाको छायाबाट टाढा भए। त्यसपछि उनको सम्पूर्ण लालन पालन हजुरबुबा हजुरआमाको काँधमा आयो। जिम्मेवारी चाँडै पुरा गर्ने सोचले 16 वर्षकै उमेरमा उनको विवाह गराइयो। एक वर्षमै पहिलो छोरी र त्यसको 2 वर्षपछि अर्की छोरी जन्मिन्। किशोर उमेरमै परिवारको भारी जिम्मेवारी बोकेका कृष्णका लागि कमाउनु बाध्यता बन्यो।
विवाह भइसकेपछि 17 वर्षमा मेरो छोरीसँग भेट भयो। अहिले मेरो छोरी लक्जमबर्गमा छ। 19 वर्षमा कान्छी छोरी जन्मियो। 21 वर्षको उमेरमा म विदेशमा थिएँ, दुबईमा थिएँ।
गाउँमा रोजगारी थिएन, कमाउनका लागि खाडी जाने रीत थियो। कृष्णले पनि त्यही बाटो रोजे। 21 वर्षको उमेरमा उनी संयुक्त अरब इमिरेट्स UAE पुगे। श्रीमती र सन्तानको सुरक्षित भविष्यको सपना बोकेर पसिना बगाइरहेका बेला जीवनले उनलाई ठूलो वज्रपात दियो। 9 महिनाकी तेस्री सन्तानसहित श्रीमतीको असामयिक निधन भयो।
फेरि अचानक मेरो श्रीमतीको डेथ भयो। अनि म मेरो दुईवटा छोरी, मेरो 9 महिनाको बच्चासहित श्रीमतीको डेथ भयो। त्यसपछि म चाहिँ 3 वर्ष घरमा आइनँ। मेरा दुईवटा छोरी हजुरबा आमासँग हजुरबा आमाले पाल्नुभयो। त्यति बेला मेरो उमेर 24 वर्ष पुगेको थियो।
त्यो पीडाले उनलाई यति विक्षिप्त बनायो कि करिब 3 वर्षसम्म उनी घर नै फर्किन सकेनन्। घर फर्किएपछि पनि देशमै टिक्न सकेनन्। केही समयपछि पुनः दुबई फर्किए।
2 वर्ष फेरि म घरमा बसेपछि म विदेश लागेँ। विदेश लाग्दै गर्दाखेरि तपाईँको 67 सालमा म विदेश छोड्न पर्ने भयो। मलाई विदेशले साथ दिएन।
50 डिग्री तापक्रममा पावर प्लान्टमा फलाम कुट्ने काम, दिनमा 4-5 पटक कपडा फेर्नुपर्ने, जुत्ता पसिनाले भरिने अवस्था।
एकदमै अब तपाईँको 50 डिग्री तापक्रमको गर्मीमा बाहिर फलामको काम गर्दै गर्दा म एउटा वेल्डर पनि हो, वेल्डर, पाइप फिटर, स्ट्रेचर फिटरमा मेरो बकाइदा सर्टिफिकेट नै छ है। त्यो गर्दै गर्दाखेरि त तपाईँको दिनमा यो जुत्तामा त तपाईँको कोच्याल कोच्याल चाहिँ पसिनाले त्यति भिज्थ्यो। अनि त्यसमाथि फेरि तपाईँको अब कपडा त निचरेको निचरे गर्ने हो कि दिनमा 5 जोली 6 जोली कपडा चेन्ज गर्नुपर्ने। अनि आज बेलुकी रुममा जाँदा त म त भोलि ड्युटी जाँदैन भनौँ, अर्को दिन त अब जागिर गर्न गएछ, नगई भएन। यो यस्तो गर्न भन्दा त बरु आफ्नै देशमा बसेर केही गर्न पायो भन्ने त हुन्थ्यो। अब भएको जागिर छोडेर पनि कसरी जाऊँ भन्ने हुन्थ्यो एउटा समस्या। अब जागिर त उहाँ भएकै छ, फेरि बच्चा बच्ची पढाउन पर्यो। त्यति बेलाको त यो खालको चाहिँ यो बजारको माहौल त थिएन, प्रशस्त चाहिँ यस्तो घरहरू पनि थिएन, यो बस्ती पनि थिएन। म विशेष गरी त म नेपाल बस्न खोजेको मान्छे होइन। म दुबईबाट साउदी जाने भनेर हिँडेको मान्छे। मेरो मेडिकल फेल भएर मेरो दुबईमै हुँदा मेरो तलब चाहिँ मेरो एउटा अहिलेको हाउसकिपिङको जति तलब थियो मेरो, नेपाली 14,000 पैसा। त्यति बेला सन् त 67 सालमा 14,000 पैसामा म काम गर्थेँ। अनि म साउदी एउटा डेनाली कम्पनीले मलाई इन्टरभ्यू लिएर उहाँ लाने $700 काम त तपाईँको हामी एकदमै फलाम कुट्ने पावर प्लान्टमा काम गर्ने, जम्मै फलामको काम गर्ने। त्यो फलामको त्यो जुन सेन्ट हुन्छ नि, त्यो सेन्टले चाहिँ मलाई नसहने।
त्यसरी काम गर्दा निरन्तर बिरामी पर्न थालेपछि विक्रमसम्म 2067 सालमा साउदी अरब जाने सोचले नेपाल फर्किए। तर मेडिकलमा फेल भएपछि त्यो सपना पनि अधुरै रह्यो। त्यति बेला उनी 10 लाख ऋणमा घर बनाइसकेका थिए। विदेश जाने सबै बाटो बन्द भएपछि उनी ठूलो अन्यलमा परे। गाउँमा बोइलर कुखुरा पाल्ने लहर चलेको थियो, तर उनीसँग लगानी थिएन।
अनि अर्को जागिर अब चाहिँ साउदी जाने भनेर सबै ठिक्क परेर नेपाल आएर मेडिकल गरेर उसले भिजा र टिकट उसले दिने। अनि म नेपाल आएर मेडिकल गरेर चाहिँ उहाँ जाने भनेको के भइदियो त भन्दाखेरि नेपाल आउँदा मेरो छातीमा दाग देखेर तपाईँको अब मेडिकल फेल भइयो। मेडिकल फेल भइसकेपछि अब उही बुढा पुरानाले भन्थे नि, अब छोरीको घर बिग्रे माइत जाने, छोराको देश बिग्रे कहाँ जाने, घर जानु परेन। म घरमा आएँ। त्यति बेला चाहिँ एकदमै तपाईँको माहौल कस्तो थियो भन्दा त्यति बेलाको कुखुरा पालनको माहौल थियो।
त्यस्तोमा मर्नुभन्दा बौलाउनु बेस भन्ने अवस्थामा पुगेका कृष्णले पासपोर्ट च्याते र 4 लाख ऋण खोजेर कुखुरा पालन थाले। 3 वर्षसम्म सङ्घर्ष गरे, तर आम्दानीको साटो ऋण बढेर 25 लाख पुग्यो।
मैले 3 वर्ष कुखुरा पाल्दाखेरि त्यसले मलाई 10 लाखबाट 25 लाख ऋण पुऱ्याइदियो। तपाईँको कुखुरा हुन्छ, मार्केट हुन्न। अब मार्केटले मागेको छ, यता कुखुरा हुँदैन। अब कहिले मरेर तनाव, फेरि एउटा अब बाहुनको छोरो घरमा हजुरबाआमाले कुखुरा मासु नखाइदिने, अनि त्यसपछि तपाईँको छिछि र थुथु गर्ने, पाहुनाहरू पनि नआइदिने। पछि गएर चाहिँ त्यो कुखुराले मलाई 25 लाख डुबाइदियो। अनि त्यसपछि मैले के सोचेँ भन्दा अब मैले एउटा व्यवसाय, दुधको व्यवसाय गर्नुपर्छ। यता यो भयो, अब अझ अर्को 25 लाख लाग्छ, अनि अब छोराछोरी पढाउने नि त्यस्तै हो, म पनि रोडा जाने भएँ, अब आखिर जोगी भएर हिँड्ने त होला। अब यो भाग्यले पनि कति ठगेको।
तर कृष्णले हार भने मानेनन्। कुखुरा व्यवसाय छाडे अनि दुधको बजार देखेका उनले थप 5 लाख ऋण खोजेर 4वटा गाई किनेर दुध उत्पादन सुरु गरे। पछि 2वटा भैँसी पनि थपे। उत्पादन बढ्यो, तर बजार समस्या बन्यो। त्यसपछि आफै डेरी खोल्ने निर्णय गरे।
यता गाई पाल्न लगाइसकेपछि एकजनालाई डेरी खोल्ने गराएर म बल्ल गाई पाल्न सुरु गरेँ है। अनि डेरी खोलेको मान्छेले के भन्छ भन्दा 12 बजे तेरो दुध कटेन भनेर घरमा लैदिन्छ। अहिले जस्तो विधि थिएन, ग्यासमा सर दुध तताउने राख्ने। गाई पालन सुरु गरियो। गरिसकेपछि यो ठाउँमा डेरी खोल्दै छोड्दै डेरी खोल्दै छोड्दै गरेको थिएँ साथीहरूले। यो ठाउँलाई दुध खान सिकाएको, चिया खान सिकाएको मैले हो। जति बेला पनि बुर्तिङमा आएर चिया खान पाउने गराएको मैले, हेर्नुहोस् है। अनि यो कसैले गर्न नसकेको पेसा चाहिँ मैले गर्न सुरु गरेँ। यता डेरी पनि सुरु गरेँ। 70 सालमा मैले डेरी सुरु गरेँ है,
2070 सालमा बुर्तिबाङ बजारमा घरबाटै एउटा टेबल र ग्यास बोकेर चिया पसल सुरु भयो। आफैले उत्पादन गरेको दुधको चिया र दुध समेत त्यहीँबाट बिक्री हुन थाल्यो।
आफै हेल्प हालेँ। अनि मलाई मेरो आफन्तीले सबले गाली गर्ने, कसैले गर्न नसकेको पेसा तैँले गर्ने त बर्बाद हुने भइस्, यिनी छोराछोरी। जिरो लगानी, एउटा खाली सिलिन्डर र एउटा टेबल ल्याएर मेरो सुरुवात त्यहाँबाट भएको। 17 लिटर दुध, त्यति बेला डिया अलि थाकेको थिएँ, 17 लिटर दुध थियो। घरबाट एउटा टेबल र एउटा खाली सिलिन्डर लिएर म निक्लेको 70 सालमा। त्यसपछि तपाईँको मलाई ठुलो सङ्कट पर्यो। मैले त्यहाँको एउटा घडेरी बेचेँ 13 लाखमा। अनि नेपाल ब्याङ्कले मलाई यति सहयोग गरौँ कि यति सहयोग गरौँ, मलाई काखरमा एउटा साथी हुनुहुन्थ्यो भयो टिकाराम भन्ने, उहाँले मलाई 10 लाख रुपियाँ लोन दिनुभयो, ताकि 10 लाख रुपियाँ ब्याज मात्रै तिर्ने, ओडी लोन दिनुभयो। 13 लाखमा घडेरी बेचेँ, 10 लाखमा यता यो गर्दाखेरि मेरो 25 लाख ऋणलाई 25 लाखमा मैले 20 लाख ऋण फाल्दाखेरि म चाहिँ अलिकति हिम्मतिलो भएँ। अनि अब चाहिँ मैले केही गर्नुपर्छ, अब यही डेरीलाई प्रमोट गर्नुपर्छ भनेर म हिँड्दै जाँदा म डेरीबाट फेरि 5 लाख लस परेँ।
केही महिनामै फेरि 5 लाख ऋण थपियो। तर यसपटक उनले घाटाको कारण खोजे, आफ्नै कमजोरी पहिचान गरे।
ल अब यो जब लस पर्न लाग्यो त 3 महिनामै डुब्छ के सर। अनि जिल्ला पशु सेवा कार्यालय बागलुङसँग समन्वय गरेँ, अब मैले डेरी बन्द गर्छु, म डेरी गर्दिनँ, मेरो गाईको दुध म सिटी फुकेर बजारमा बेच्छु, म सिटी फुकेर यो बजारभरि बेच्थेँ। अहिले मलाई के भन्छ भन्दा हिजो यो मान्छेले सिटी फुक्दै हिँड्थ्यो, दुध बेच्थ्यो, आज कहाँबाट कहाँ पुग्यो, यत्रो घर बनाएछ, यत्रो उ गरेछ भन्नुहुन्छ उहाँहरूले, मलाई खुसी लाग्छ। अनि मैले जब तपाईँको डेरी त्यो भनिसकेपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँलाई हामी विभिन्न आइडिया दिन्छौँ, तपाईँले डेरी बन्द नगर्नुहोस्, त्यो बुर्तिबाङमा गएर हामीलाई एउटा हाम्रो डेरी छ भन्ने गराउनु भएको छ, डेरी गरौँ, हामी गर्न सक्ने सहयोग हामी नै गर्छौँ, तपाईँले गाई हटाउनुहोस्, डेरी गर्नुहोस् भन्नुभयो।
6वटाबाट बढाएर गाई भैँसीको सङ्ख्या 16वटा पुर्याएका थिए। ती सबै बेचेर डेरीलाई नयाँ ढङ्गले विस्तार गर्ने निर्णय गरे।
मलाई जो जसले दुध दिनुहुन्थ्यो उहाँलाई 50% पैसा दिनुहोस्, अनि मेरो वस्तुहरू तपाईँहरूले लानुहोस्, 50% पैसा चाहिँ तपाईँहरूको महिनावारी अलिअलि घटाएर म चाहिँ मेरो डिआईको असुली गर्छु, तपाईँहरूले चाहिँ लैजानुहोस् भनेर उहाँहरूलाई गाई दिएँ। गाई दिइसकेपछि अब बच्चाहरू पढ्छ, 4वटा बच्चा पढ्ने, हामी बुढाबुढी मात्रै। अब उता बिहानमा त म्याडमले र मैले 5-5 भारी घाँस काट्थ्यो, 16वटा निया भगरा छ। त्यसपछि त्यो निया हटाइसकेपछि बल्ल हामी डेरी एकोहोरो भइयो। अब म डेरी गरेका छौँ, अनि हजुर आउनुभयो, ओहो सर तपाईँको डेरी रहेछ, यसो समोसा तरकारी बनाए त हामीलाई खाना हुन्थ्यो नि त, चिया समोसा तरकारी बनाउनुहोस् न भन्दा ओहो बनायो भने रहेछ, समोसा तरकारी बनाउन लाग्यो। ओहो डेरीमा त यसो जेरीपुरी तरकारी हुन्छ नि त भेजमा त भन्दा अह ल बनाऊँ न त, जेरीपुरी तरकारी बनाउन लाग्यो। ओहो तपाईँले त यसो दुनोटहरू यताउता हुन्छ नि त, यसरी बस्नभन्दा यो बनाउनु न, दुनोटहरू बनाउन लाग्यो। त्यस्तै गर्दै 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 हाम्रो 3-4 वर्ष बिस्तारै मिठाईहरू बनाउने उ गर्ने, अनि मिठाईहरू बनायो, काँचो हुने, राम्रो नहुने, क्वालिटी नहुने। मलाई जिल्ला पशु सेवा कार्यालयले पोखरा भेडी फार्ममा लगेर मलाई तालिम पनि दिनुभयो। डिसिआरडिसीले मलाई इलाम पठाएर चाहिँ 72 सालको भूकम्पमा म इलाममा चाहिँ गएर मिठाई बनाउने तालिम पनि लिएँ।
डेरीसँगै पसलमा ग्राहकको माग बमोजिम सेलरोटी, समोसा जस्ता खाजा समेत थपे। तालिम लिँदै सिक्दै बेकरी र मिठाईका परिकार समेत बनाउन सुरु गरे। दिनभर पसल, रातभर मिठाई। करिब 5 वर्षको कठोर मेहनतपछि उनले पछाडि फर्केर हेर्न नपर्ने अवस्था बनाए।
5 वर्ष पछाडि पहिला मैले 200 रुपियाँ भाडा तिरेर नगरपालिकाको अहिले गेटनिर चाहिँ तपाईँको एउटा व्यवसाय सुरु गरेँ, जुन डेरी सुरु गरेँ, त्यहाँ 2 महिना गरेँ। अनि 4000 भाडा तिरेर मैले 6 महिना गरेँ। 6 महिना त्यहाँबाट गएर म 14,000 भाडा तिर्न गएर म 28 महिना काम गरेँ। 28 महिना त्यहाँ भाडामा बसेँ। अनि म यहाँ 20,000 भाडा तिर्न आएर म 26 महिना बसेर मैले त्यो घडेरी किनेँ। त्यो घडेरी किनिसकेपछि बल्ल मलाई एउटा के भयो, मेरो मुटु दह्रो भयो भन्दा अब मलाई कसैले मेरो ठाउँ छोडिदे त यहाँबाट निक्ली भन्दैन। भाडामा बसेको मान्छेले त भने जति लगानी गर्न पनि सक्दैन, भोलि छोड भन्दा कहाँ जाने, त्यो सामान लगेर कहाँ राख्ने, विविध कुराहरू भए। अनि जब मैले त्यो घडेरी किनिसकेपछि त्यहाँनिर अब मिठाई भयो, समोसा, तरकारी, जेरी पुरी, बिहानका जुन अहिले सरहरूले बाहिर देख्नुहुन्छ ती आइटमहरू बनाउन सुरु भयो। अनि मान्छेहरू आउँछ, यस्तो सफा छ, यस्तो राम्रो छ, मलाई त चिकन मोमो खान मन लाग्थ्यो, यहाँ त भेज मोमो पो पाउँदो रहेछ, तपाईँले ननभेज पनि सुरु गर्नुपर्छ भन्ने कुराहरू भए।
2077 सालमा करिब 60 लाख लगानीमा ननभेज होटल व्यवसाय पनि सुरु भयो। धेरैले यत्रो लगानी गरेर बुद्धि बिगार्यौ भने, तर उनले कसैको कुरा सुनेनन्, सिर्फ आफ्नो मनको बाहेक। डेरी, बेकरी, भेज, ननभेज होटलसँगै क्याटरिङ सेवा पनि थपियो। त्यसको एक वर्षपछि सोही स्थानमा 6 तलाको भवन निर्माण गरी बुर्तिबाङकै स्तरीय होटलमध्ये एक होटल टाइगर सञ्चालनमा ल्याए।
जब मैले ननभेज सुरु गरेँ, मेरो बेलुकीमा एउटा दुईवटा टेबल गइदिइ हुन्थ्यो, जाँदैन। दिउँसोमा जे आए आए, बेलुकीमा त कोही पनि आउन्न। रेस्टुरेन्टमा त मान्छे बेलुकीमा त हुँदो रहेछ, जुन होटलमा बस्छ उही होटलमा खान्छ। अनि त्यसपछि मसँग 1 रुपियाँ पनि थिएन। त्यो घडेरी किन्दा तपाईँको उल्टो 50 लाख ऋण थियो। अनि यो अगाडिको यो एउटा भाइले चाहिँ घर भत्कायो। घर भत्काउँदै जाँदा मैले के सोचेँ भन्दा मैले डेरी एक तला घर बनाउँछु, अब यो त 60 लाखमा बनाएँ, ऋण त्यहीँ चोखै छ, एक तला घर बनाउँछु, नेपाल ब्याङ्कलाई 20 लाख रुपियाँ माग्छु र एक तला घर बनाउँछु भनेर खसेँ। अनि नेपाल ब्याङ्कमा गएको, ल मलाई 20 लाख रुपियाँ चाहियो, तपाईँले चाहिँ दिनु पऱ्यो, एक तला घर बनाउँछु। कहाँ तपाईँ जस्तो मान्छेले एक तला घर बनाउने, कति चाहिएको छ लोन भन्नु नि त, हामी हाल्छौँ लोन, घर बनाउनुहोस् घर भन्नु। चाहिने त 4.5 तला घर बनाउने सोध्छ, कति दिनुहुन्छ पैसा भन्दा हामी 1 करोड 50 लाख दिन्छौँ भन्नुभयो। ल ठिक छ भनेर मैले चाहिँ 1 रुपियाँ 50 लाख ऋण भएको मान्छेले घर बनाउन सुरु गरेँ।
अनि हजुरको घर बनाउँदा 4.5 तला बनाउँदाखेरि त ओहो यो घर त सानो हुने भयो, 6 तला बनाउनु पर्यो भन्ने, अब पैसा त छैन। अनि पछि त्यस्तै समन्वय गरेर 6 तला घर बनाइयो। तपाईँको जग थापेको 8 महिनामा 6 तला घर बनाएर होटल सुरु गरियो। जब होटल सुरु गरियो तपाईँको लगभग 3.5 करोडभन्दा माथि चाहिँ मेरो ऋण पुग्यो। अब त होटल चलेन भने त बर्बाद त भइयो त के।
होटल सुरु भएको 3 वर्षमै व्यवसाय दिन 2 गुणा रात 4 गुणाको गतिमा अघि बढ्यो।
पछि यति राम्रो भयो, यति राम्रो भयो, मैले सोचेँ भन्दा ऊ भयो। मैले बिस्तारै बिस्तारै 2 जना, 4 जना, अब तपाईँको 6 जना, 8 जना गर्दै गएर अहिले 10 जना मेरो स्टाफ। होटल टाइगर सुरु गरेको हाम्रो अहिले 3 वर्ष भयो। यो ननभेज सुरु गरेको अहिले 4 वर्ष भयो। हजुरको बेकरी सुरु गरेको 6 वर्ष भयो। क्याटरिङ सुरु गरेको 7 वर्ष भयो। अहिले टाइगर होटलबाट हाम्रा सेवा सुविधाहरू जस्तै विविध कुरामा छ। एउटा यो टाइगर होटलभित्र पस्यो भने जस्तै बेलुकी आउनुहुन्छ, उहाँहरूलाई भेज खानेलाई भेज, ननभेज खानेलाई ननभेज छ, सुत्नको लागि व्यवस्था छ। अनि बिहान उठ्नुहुन्छ, उहाँलाई नास्ताको लागि जेरीपुरी तरकारी, समोसा, दुनोट जस्तै हाम्रो भेजमा हुने कुराहरू सबै हामी उहाँलाई उपलब्ध गराउन सक्छौँ। त्यसै गरी अब उहाँहरूको घरमा परेका बर्थडे पार्टी को लागि केकहरूको लागि हामी सेवा सुविधा गर्न सक्छौँ। उहाँहरूका विविध कार्यक्रममा मिठाईहरूको सेवा सुविधा हामी दिन सक्छौँ। कृष्ण डेरी, अब टाइगर कृष्ण डेरीद्वारा सञ्चालित टाइगर होटल सुरु त हाम्रो कृष्ण डेरी हो। कृष्ण डेरीले मिठाई दिन सक्छ, केक दिन सक्छ, हैन। अनि त्यसै गरी अब बेकरीबाट विवाह पार्टी, तपाईँको जग्गे जाँगन सबै कुरालाई कृष्ण डेरी टाइगर होटलभित्रबाट चाहिँ सेवा सुविधा दिन सक्यो। अनि अब भेज खानेलाई भेजको चाहिँ सेवा सुविधा, ननभेज खानेलाई ननभेजको सेवा सुविधा, हलको सेवा सुविधा, हैन। अब रुम अब जस्तो भने त्यस्तो 500 देखि 3000 सम्मका रुम आफ्नो क्षमता अनुसार बस्न पायो। जसलाई जहाँ बस्न इच्छा लाग्यो त्यहीँ बस्ने खालका रुमका वातावरण, तातो चिसो पानीको व्यवस्था।
आज टाइगर होटलबाट 10 जनाले रोजगारी पाएका छन् भने डेरी र बेकरी मार्फत थप 10 जनाले। आज कृष्ण स्वयं मासिक लाखौंको कारोबार गर्ने सफल व्यवसायी बनेका छन्। तर उनका लागि सबैभन्दा ठुलो उपलब्धि पैसा होइन, खाडीको मरुभूमिबाट उठेर आफ्नै गाउँ समाजमा सिर्जना गरेको सफलता हो।
आज म त्यो खाडीको बालुवाखानीबाट उठेर आज यहाँ आउँदा यो क्षेत्रका भाइहरू बहिनीहरूले यही ठाउँमा बसेर व्यवसाय गर्ने हो भने अहिले लन्डन भन्छन्, अमेरिका भन्छन्, जापान, जर्मन भन्छन्, त्योभन्दा मलाई 10 गुणा राम्रो छ। 1-2 गुणा त म भन्दै भनिनँ, 10 गुणा राम्रो छ। तपाईँको एउटा खाली सिलिन्डर, एउटा टेबल लिएर 5 वर्षसम्म एकजना स्टाफ नराखिकन मैले काम गरेँ भने नि अहिलेको युवा पिँढीलाई के छ त भन्दा काम सुरु गरेपछि बाक्सामा पैसा हुनु पर्यो, त्यो खोज्नु गलत। स्ट्रगल गर्नलाई बहुत गाह्रो छ। 5 वर्ष त केही खोज्न मिल्दैन, नाफा नोक्सानमा जाने हो, नाफा खोजेर मिल्दैन। आज 5 वर्ष पछाडि बल्ल म यो ठाउँमा आएको।
यो सफलता अमेरिका, अस्ट्रेलिया जस्ता सम्पन्न देशभन्दा कैयौँ गुणा सन्तोषजनक छ, उनी मुस्कुराउँदै सुनाउँछन्।
पशुपालन गरेर हामीले अहिले बुटोलबाट घिउ उत्पादन गरेर ल्याउँछौँ भने यहीँ पशुपालन गरेर घिउ र छुर्पी बनाएर हामी लन्डन अमेरिका बेचे हुन्न? इलाममा बेचिया छ त, त्यो चाहिँ यहाँ गर्न मिल्दैन र। अनि तपाईँको यहाँ चाहिँ ल यहाँ व्यवसाय मैले यति उ गरेको छु, हामीले मान्छे खोज्दा पाउँदैन, बुटोलमा गएर भाडा मान्ने है, आफ्नो ठाउँमा यहाँ वेटर गर, यहाँ सरसफाइ गर भन्दा ए गाउँको मान्छे आउँछ देख्छ भन्छ। हेर्नुहोस् है, बुटोलमा गएर विदेशमा गएर टोयलेट सोर्न हुन्छ भने यहाँ व्यवसाय गर्न हुन्न। बुटोलमा गएर के अरे विदेशमा गएर 10-5 लाख कमाउँछ भने यहाँ चाहिँ 1 लाख कमाएर बसे हुन्न। आफ्ना बाआमासँग सँगै भइन्छ, दाजुभाइसँगै भइन्छ, दुःख सुख पर्दा सँगै भइन्छ। मैले मेरा छोराछोरीलाई विदेश जाऊ म भन्दिनँ, यहीँ गर।
रोजगार देऊ, मैले 20 जनालाई दिएको छु, तिमीहरूले 60 जनालाई देऊ न।
कृष्ण खनालको जीवनकथा केवल सफलताको कथा होइन। यो हार नमानेको साहस, जोखिम लिने आँट र स्वदेशमै सम्भावना खोज्ने दृढ इच्छाशक्तिको जीवित उदाहरण हो।
शिलापत्र।